नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूको लागि मटर र कटहरको तरकारी सिम्पल र सजिलो मिठो बनेर तयार हुने रेसिपी सेयर गर्न गइरहेको छु यहाँहरूको बिचमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामीलाई सबैभन्दा कटहर काट्नको लागि पहिला कागती लगाउनु पर्ने हुन्छ हातमा र चुलेसीमा। यदि चक्कुले काट्दै हुनुहुन्छ भने चक्कुमा पनि लगाउनु होला, किनकि मलाई बढी चाहिँ हामी चुलेसीले तरकारी काटेको कारणले चुलेसी नै सजिलो लाग्छ, त्यही भएर मैले चुलेसीले काटिरहेको छु। यदि यहाँहरूलाई चक्कु छ भने चक्कुले सजिलो लाग्छ भने चक्कुमा पनि कागती लगाएर काट्नुहोला, किनकि यो कटहर काट्दाखेरि चोप निस्किन्छ र यो कागती लगाएर काटे भने कटहरलाई छिले भने अलिकति हातमा र चुलेसीमा चोप लागिँदैन। म सबै अन्तिमसम्म यो काटेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला, किनकि तेल पनि लगाउन सकिन्छ तर कागती सबैभन्दा राम्रो। यदि कागती छैन भने तेल त लगाउनै पर्यो, तेल लिनुहोला। अब यहाँ कटहरलाई एकदम राम्रोसँग मैले छिलिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ अलिकति पनि हातमा चुलेसीमा कतै चोप छैन। अब यसलाई म सानो सानो मिडियम साइजको पिस बनाउँछु, न सानो न धेरै ठुलो छ, मिडियम साइजको मैले पिस लिइरहेको छु। यसलाई काटेर यसरी कटहरको तरकारी बनाए भने एकदमै मिठो हुन्छ र अहिले सिजन भएको कारणले होला एकदमै बजारमा कटहर पाउन थालिसकेको छ। अनि मैले चाहिँ आफ्नै बारीबाट कटहर ल्याएर पकाएर देखाइरहेको छु यहाँहरूलाई। अब यसै गरी कटहरलाई सबै आफूलाई कत्रो कत्रो पिस मनपर्छ, सानो मनपर्छ कि ठुलो मनपर्छ भने त्यो अनुसारले पिस काटेर लिँदा हुन्छ कटहरको। अब मैले सबै कटहर काटेर देखाएँ। अब त्यस पछाडि मैले यहाँ कटहरलाई धोएर लिइसकेको छु र यहाँ कराही तताएँ। त्यस पछाडि तेल हालिसके पछाडि यहाँ अब कटहरलाई राखेँ। एकछिन हामीलाई चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ एकदम राम्रोसँग भुट्नको लागि। अब मैले नुन हालेँ भुट्नको लागि। नुन हालेर एकछिन अनि बेसार हालेर थोरै अब चलाएर एकछिन यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। हामीलाई कम्तीमा 5-10 मिनट पकाउनु पर्ने हुन्छ। मैले एकदमै कलिलो कटहर लिएको छु। अब यहाँ तरकारी हेर्न सक्नुहुन्छ यतिको फ्राई भइसकेको छ र मैले फेरि छोडिदियो अझै भुट्नको लागि। अब यता मसला पिन्नको लागि मैले मसला तयार गरेको छु, जिरा, मरिच, अदुवा, प्याज, टमाटर, गरम मसला, किनकि धनियाँ र खुर्सानीको धुलो छँदैछ, त्यही भएर मैले यति मात्र मिक्सचरमा पिनेर तयार गर्छु। अब यहाँ हाम्रो यो गरम मसला र जिरा मरिच पिनेर तयार भइसकेको छ र यसैमा मैले प्याज थपेर एकदमै राम्रोसँग हामीलाई प्याजको पेस्ट बनाउनु पर्ने हुन्छ। अब हाम्रो प्याजको पेस्ट पनि पिनेर तयार भइसकेको छ र कति राम्रो हाम्रो प्याजको पेस्ट बनेर तयार भइसकेको छ। सँगै यहाँ गरम मसला अनि यहाँ त्यस पछाडि अब प्लेटमा राखेर यहाँ टमाटरलाई पनि पेस्ट बनाउनु पर्ने हुन्छ। यसै गरी टमाटरको पेस्ट बनाएर लियो भने, किनकि हाम्रो यो कटहरको तरकारीमा बाक्लो ग्रेभी झोल बनेर तयार हुन्छ, अनि त्यही भएर मैले यहाँ टमाटरलाई पिनेर लिइरहेको छु। यदि यहाँहरूसँग मिक्सचर छैन भने नपिन्दा मसिनो गरेर काटेर हाल्दा पनि हुन्छ। अब टमाटरलाई पिनेर सबै गरम मसलाहरूलाई पिनेर ल्याएर यहाँ तरकारी एकदम राम्रोसँग कटहर अब फ्राई भइसकेको छ। यतिको भुटिसके पछाडि अब हामीले कुनै भाँडामा निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ प्लेटमा निकालिरहेको छु। निकालिसके पछाडि फेरि मैले तेल थपेर लगत्तै मैले तेजपात थपेको छु। त्यस पछाडि यहाँ हरियो खुर्सानी हालेँ, लगत्तै फेरि मैले प्याज हालेर अब एकछिन हामीलाई पकाउनु पर्ने हुन्छ हल्का ब्राउन कलर हुने गरी। अब ब्राउन कलर अलिकति भइसकेको छ र टमाटर, अदुवा, लसुनको पेस्ट मैले यहाँ हालेर एकछिन पकाइरहेको छु। 2 मिनट यसलाई पकाउनु पर्ने हुन्छ यो लसुनलाई अनि प्याजलाई। 2 मिनट जति मैले पकाइसके पछाडि अब मैले यहाँ खुर्सानी धनियाँ पानीमा भिजाएर धुलो राखेको थियो भिज्नको लागि, फुल्नको लागि, त्यो मैले हालेर चलाएर एकछिन पकाएँ। त्यस पछाडि यहाँ मटर हालेर लोकल मटर लिएको छु। यहाँहरूसँग लोकल मटर छैन भने चना लिँदा हुन्छ, तर यसरी लोकल मटर हालेर कटहरको तरकारी बनायो भने एकदमै मिठो बनेर तयार हुन्छ। अब यहाँ मटर हालिसके पछाडि भुटेँ र भुटेर मैले कटहरलाई हालिदिएको छु। एकदम कटहर राम्रोसँग पाकिसकेको छ।
यसमा म धेरै पानी नहालिकन पकाउँछु, थोरै पानी हाल्छु किनकि कटहर पनि पाकिसकेको छ, प्लसमा मसला मटर सबै राम्रोसँग पाकिसकेको छ। त्यही भएर मैले थोरै पानी हालेर यहाँ हाम्रो तरकारी मटर एकदमै राम्रोसँग थोरै पानीमा पाकेर तयार भइसकेको छ। हेर्दै खाउ खाउ भइरहेको छ। छिटो र मिठो हाम्रो कटहरको तरकारी बनेर तयार भइसकेको छ। हाम्रो आजको कटहरको रेसिपी कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो त्यस्तै कृपया कमेन्टमा लेखिदिनु होला। हाम्रो रेसिपी कस्तो लाग्छ? यदि राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला आफ्नो साथी फ्यामिलीसँग। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला।